हिजोदेखि प्रदर्शनमा आइरहेको यानि कि जेठ 25 गतेदेखि चलिरहेको साम्राज्ञी आरएल शाह र निश्चल खड्काको मुभी लन्डन टु प्यारिस कस्तो छ त भर्खरै हामीले हेरेर आइपुगेका छौँ।
हो।
र यो मुभीको राम्रो पक्षहरू के के छ, नराम्रो पक्षहरू के के छ, यो मुभीमा खास तपाईँले पाउनु चाहिँ के हुन्छ त? यो मुभीमा धेरै व्यक्तिहरूले भनेको सुन्न पाइन्छ कि एकदम बोल्ड सिनहरू छ, एकदम सेन्सुअल सिनहरू छ, एकदम अश्लील चित्रहरू देखाइएको छ भनेको छ, तर साँच्चैको छ कि छैन त्यस्तो, कस्तो खालको छ त?
ल।
यो मुभी हेर्न जानुभयो भने तपाईँको पैसा वसुल हुन्छ कि हुँदैन त? सम्पूर्ण डिटेलमा, डेप्थमा एकदम हनेस्ट रिभ्यू हामीले आज दिनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले भर्खरै लन्डन टु प्यारिस मुभी हेरेर आउनुभयो नि त,
हजुर, भर्खरै मैले फिल्म हेरेर आएँ होइन। खास
एक शब्दमा भनिदिनुहोस् त यो मुभी तपाईँलाई कस्तो लाग्यो?
एक शब्दमा भन्नुपर्दा यो फिल्म एकदमै राम्रो छ, धमाका छ है।
धमाका धमाका छ नि, उत्कृष्ट लाग्यो नि तपाईँलाई?
हो, धमाका छ फिल्म, जे उत्कृष्ट छ, पैसा वसुल छ है फिल्म है।
पैसा वसुल छ। अब हामी जाउँ यसको एनालाइसिसतर्फ। यो फिल्मको कहानी के छ, कहानी भनिदिनुहोस् तपाईँलाई सर।
यो फिल्मको कहानी कस्तो भन्दा अब त्रिकोणात्मक प्रेम कथामा भन्दा नि होइन, चौकोणात्मक प्रेम कथामा यो फिल्म, यो चलचित्र चाहिँ आधार रहेको छ कि होइन।
त्रिकोणात्मक र चौकोणात्मक, आमामामा।
अब चारजना छन् नि होइन, विशेष गरी चारजना छन् नि त त्यहाँ कलाकारहरू होइन, दुईजना मेन भए दुईजना साइडमा छन् होइन। अब उनीहरूको प्रेम कहानी के कस्तो छ त, उनीहरूको के कति चाहिँ समस्याहरूसँग चाहिँ जुझ्न पर्छ होइन, यस्तै यस्तै कुराहरूमा चाहिँ चलचित्र अड्किएको छ होइन। र यदि तपाईँहरूले साँच्चीकै यो लभ स्टोरी फिल्म मन पराउनुहुन्छ भने यो फिल्म तपाईँको लागि एकदमै बेस्ट हुनेछ है।
तपाईँलाई अनि यो फिल्म हेर्दाखेरि कहीँ कतै बोर लाग्यो कि लागेन?
मैले त्यही त नि यहाँ सुरुमा हलमा हेर्न जानभन्दा अगाडि मैले एक दुईजनाको रिभ्यू हेरेको थिएँ कि फिल्म राम्रो छैन या हलमा पनि पैसा फिर्ता मागे यताउता आदि इत्यादि सुने कि मैले होइन।
अलिकति ओभरै भने जस्तो लाग्यो मलाई नि।
ओभरै भने जस्तो लाग्यो त यार, म त अनि लास्टै कबाट
होइन, साथीहरू खास त्यति ओभर किन हो खास?
अनि कतिले अब कमेन्ट पनि गरेँ नि त, मैले हेरेको थिइनँ फिल्म होइन, कमेन्ट पनि गर्नुभयो या फिल्म काम छैन यताउता भन्नुभयो होइन। अनि नहेरिकन कमेन्ट हो कि के हो, अनि म पनि एकदम कन्फ्युज भएँ कि म त अब फिल्म हेर्न जाम कि नजाम, जाम कि नजाम भएँ है।
नहेरिकन कमेन्ट गर्दो रहेछ नि फेरि।
तर चाहिँ फिल्म हेर्न जानभन्दा अगाडि नै अझै कन्फ्युज थिएँ कि फिल्म राम्रो छ कि छैन भनेर। तर जब फिल्म हलमा सुरु भयो नि अन्तिमसम्म एकचोटि पनि बोर भइनँ कि म, एकचोटि पनि बोर भइनँ।
बोर हुनु भएन है। तपाईँलाई त्यहाँको कहानी कस्तो लाग्यो?
कहानी एकदम राम्रो छ नि, कस्तो भन्दा अब सुरुदेखि अन्तिमसम्म होइन एकदम जिगज्याग जिगज्याग तरिकाले गइरहेको छ कि कहानी कि होइन।
ट्विस्टमाथि ट्विस्ट है।
अब के होला त के होला त, तपाईँलाई भित्रदेखि नै जान्न मन लाग्छ कि यही हुन्छ भनेर तपाईँले भन्नै सक्नुहुन्न।
ओहो, हामीले होइन प्रायः हामीले सोचेको भन्दा फरक हुन्छ है।
हामीले सोचेको भन्दा अर्कै छ कि फिल्म के, फरक छ। अब यस्तो हुन्छ होला भन्ने सोचिन्छ,
जस्तै अब यसको र यसको लप पऱ्यो, अब यो यस्तो हुन्छ होला जस्तो लाग्छ, त्यस्तो हुन्न फेरि।
बिच बिचमा ट्विस्ट ट्विस्ट आएको आइ आएको आइ गर्छ है।
अब हिरोनीको बिहा हुनलाई अब यस्तो हुन्छ होला जस्तो लाग्छ, फेरि हुन्न, फेरि अर्कै हुन्छ होइन।
त्यस्तो हुन्छ।
औडा छ है फिल्म, जस कस्तो के हामीले नसोचेको खालको ट्विस्ट।
नसोचेको नसोचेको छ। अनि
तर होइन, मलाई त कस्तो छोयो यार सर यो फिल्म, राम्रो लाग्यो के।
मलाई पनि मनमा छोयो कि यो फिल्मले। प्रायः जसो अब लभ स्टोरी फिल्म हेरिन्छ नि त होइन, त्यही भएर यो लभ स्टोरी फिल्म मध्येको बेस्ट फिल्म भन्दा पनि फरक नपर्ला है। यत्तिको जस लभ स्टोरी फिल्म नेपालमा होइन बन्न पनि गाह्रो छ कि, बन्न त अरू पनि धेरै बन्यो होला होइन, तर लभ स्टोरी फिल्ममा यो एकदमै बेस्ट छ भन्दा पनि फरक नपर्ला।
हो, अनि अलि सुपरफिसियल लभ स्टोरी देखाउँछ प्रायः मुभीहरूमा होइन, ओभर के ओभर मुटु रोग लगाएको होइन, ए डेन्जर मुटु रोग लगाएको केटीलाई पुरा यस्तो गरेको, डेन्जर गरेको होइन, औडा औडा गरेको, आफ्नो मायाको लागि ज्यान मरेको पुरा टाइपको देखाउँछ होइन।
ओभर लभ स्टोरी देखाउँछ होइन। हो, म त्यस्तो देखाउँछ नि होइन, यसमा त्यस्तो छैन।
यस्तो यस्तो सुपरफिसियल, यसमा चाहिँ एक्चुअल रियल डाटा छ जस्तो लाग्छ मलाई।
हो, एकदम रियलमा कि तपाईँले रियलमा माया गर्नु भने कसरी गर्नुहुन्छ होइन, तपाईँ रियलमा प्रेममा कसरी फस्नुहुन्छ त नि, ठ्याक्कै रियल छ कि, रियलभन्दा बाहिर छैन है।
हो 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 हो।
त्यसैले पनि यो चलचित्र एकदम राम्रो छ।
विशेष गरी कुन पुस्ताको कहानीलाई यसले समेटेछ जस्तो लाग्छ?
युवा पुस्ताको कहानीलाई विशेष गरी टार्गेट गरेको छ।
कुन कतातिरको युवा पुस्तालाई बढी समेटेछ जस्तो लाग्छ?
विशेष गरी अब विदेशतिर भएका जुन युवा पुस्ताहरू छन् नि होइन, अब युरोप अमेरिकातिर होइन, लन्डनतिर बसेका होइन, अब नामै लन्डन टु पेरिस छ होइन, अब त्यतातिरका अब घरजम गरेर उतै बसेका छन् नि त उनीहरू, उनीहरूका छोराछोरी कस्ता कस्ता भएछन् होइन, कसरी प्रेममा फसेका छन्, उनीहरूलाई चाहिँ विदेशी कल्चरले कसरी छोएको छ होइन, त्यस्ता कुराहरूलाई चाहिँ चलचित्रले राम्रोसँग देखाएको छ।
तपाईँलाई अनि यो मुभीको राम्रो लागेको पक्षहरू के के छ?
यो चलचित्रको राम्रो पक्ष धेरै छन्, लगभग मुभीभित्र होइन धेरै राम्रा पक्ष छन् कि मैले सोचेको थिएँ होइन।
जस्तै पोइन्ट वाइज भन्नुपर्दा
भन्नुपर्दा अब साम्राज्ञी आरएल शाहको अभिनय एकदमै बबाल छ है। यो फिल्म हेरेपछि तपाईँहरू पनि फ्यान भन्नुहुन्छ कि साम्राज्ञीको, बब्बाल लाग्यो।
भनेपछि अभिनयको पाटो तपाईँलाई बबाल लाग्यो,
अभिनयमा चाहिँ सबै कलाकारहरूको अभिनय एकदमै बबाल छ है।
नयाँ कलाकारको पनि राम्रो लाग्यो तपाईँलाई
मैले अब हाम्रो यो निश्चल खड्का जुन हिरो छन् नि, यस्तो बबाल अभिनय गर्छन् भनेर मैले सोचेको पनि थिइनँ कि उनको यो डेब्यू फिल्म हो नि त होइन।
है? हो।
तर चाहिँ ट्रेलरमा चाहिँ उनको अलिकति खासै अभिनय नमिलेको हो कि हिरोले गर्दाखेरि यो फिल्म अलिकति फ्लप खान सक्छ है भनेर पनि मैले यताउता अनुमान लगाएको थिएँ कि, तर यो फिल्म उनले यति जबरजस्त अभिनय गरेका छन् होइन, एकदमै राम्रो छ।
खासमा भने त यो फिल्मभरिको मेन कथालाई लिड गर्ने नै निश्चल खड्का छन् है।
हो, मेनै उनी छन् नि त होइन, मेन निश्चल खड्काको यस्तो मेन भूमिका नै उनको छ, बाँकी अरू सबै ट्याक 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 बसेका छन् होइन।
हो हो, मेनै उनी
हुन त साम्राज्ञी आरएल शाहको हो, सबै कथालाई नै उनले लिड गरेका छन्, सबैसँग उनको कनेक्सन हुन्छ कि होइन।
पुरै कथालाई उनले लिड गरेका छन् कि भन्ने हो। हो
अनि गरिमा शर्मा मैले सोचेको थिइनँ, गरिमा शर्मा अब त्यति राम्रो अभिनय गर्न सक्लिन् भनेर अलिकति पनि कल्पना गरेको सकेको थिइनँ कि मैले।
हो
कस्तो मजाले एउटा भनौँ न एउटा सोझी केटी हुन्छ नि, विदेशमा पनि एउटा सोझी केटी एकदमै नौताउली त्यस्तो त्यस्तो खालको हुन्छ नि त, संस्कारी केटी हो, त्यस्तोको कस्तो मजाले अभिनय गरेकी छन् कि उनले होइन।
हो हो हो, तपाईँलाई भन्छ त्यो पाटो राम्रो लाग्यो है।
एकदम राम्रो लाग्यो,
अनि तपाईँलाई त्यहाँको सिनहरू यस्तो कस्तो कस्तो लाग्यो त्यसको सिनहरू?
यति राम्रो छ, विदेशको सिनहरू यति राम्रोसँग प्रस्तुत गरिएको छ होइन। धेरैले भनेका थिए यो त भारतमा गएर सुटिङ गरेको फिल्म लन्डन टु पेरिस राखेका छन् भनेर भनेका थिए होइन। हामीले पनि त्यस्तै त्यस्तै सुनेका थियौँ, अब के साँच्चीकै त्यस्तै होला त भनेर फिल्म हेर्न गइयो है, तर होइन रहेछ, सबै लन्डनमा सुटिङ गरेको छ, सबै पेरिसमा सुटिङ गरेको छ। चलचित्रको भित्र चाहिँ कथाहरू एकदमै राम्रो छ, ड्रेसअपहरू सबै त्यस्तै छ, जबरजस्त छ फिल्म, एकपटक हेर्नै पर्ने फिल्म हो, पैसा वसुल हुन्छ यो फिल्म हेरेर।
पैसा वसुल हुन्छ। अनि यसको गीत सङ्गीतको पाटो तपाईँलाई कस्तो लाग्यो?
एकदम गीत सङ्गीतले पनि मुटुमा छुन्छ है।
हो
जब जब गीत सङ्गीत बज्छ नि तब तब तपाईँले अझै अब हाम्रो त अलिकति उमेर भयो होइन, भर्खर भर्खरको 20-21 वर्षको तपाईँ हुनुहुन्छ भने तपाईँलाई मुटुमा ढ्याङ्ग्रोले झ्याङ्ग्रो हान्छ कि, भर्खर भर्खर तपाईँको लभ परेछ भने त्यो गीतले तपाईँलाई अझै छुन्छ।
यो भर्खर लभ परेकोहरूको लागि त यो मुभीले पनि छुन्छ होला।
मुभीले एकदम तपाईँहरू त अझै रुनुहुन्छ होइन, भर्खर भर्खरको युवा केटाहरू युवा केटीहरू त रुन्छन् यो फिल्म हेरेर होइन।
हो हो हो
अब हामी जस्तो एउटा 40 वर्ष 41 वर्षको मान्छेलाई त यो फिल्मले छोयो भने अब युवा पुस्तालाई त पक्कै पनि छुन्छ, किन भन्दा विशेष गरी युवा पुस्तालाई नै टार्गेट गरेर यो फिल्म बनाएको छ नि त होइन, त्यही भएर पनि युवा पुस्ताको मनमा चाहिँ छुन्छ
हो। ए, युवा पुस्ताको मनमा छुन्छ भन्ने तपाईँलाई लाग्छ है?
मलाई लाग्छ त्यस्तो।
ए, अनि जस्तै अब यो फिल्मको चाहिँ क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो?
क्लाइमेक्स त्यही त नि मैले भने नि, यो सुरुदेखि अन्तिमसम्म कस्तो जिगज्याग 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 तरिकाले लछ कि फिल्म कि होइन, तर क्लाइमेक्स फेरि बब्बाल बनाइदिएको छ कि। त्यो जुन क्लाइमेक्स छ नि त्यो क्लाइमेक्स 100% त्यही हुनुपर्थ्यो, त्यो क्लाइमेक्स नभइकन अरू क्लाइमेक्स भएको भए यो फिल्म फेरि राम्रो हुन्थेन है।
क्लाइमेक्स बाबा हुनु पर्थ्यो, राम्रो हुन्थेन। हो,
त्यही क्लाइमेक्स एकदमै बेस्ट छ। जस हाम्रो निर्देशक हुनुहुन्छ नि घनश्याम लामिछाने, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो फिल्म बनाएर नेपाली दर्शकहरूलाई दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ हामीले।
क्लाइमेक्सको पाटो भन्छ तपाईँलाई चित्त बुझ्ने खालको क्लाइमेक्स चाहिँ छ।
बब्बाल छ, चित्त बुझ्ने खालको क्लाइमेक्स छ एकदम।
हो, अभिनयको पक्ष पनि तपाईँलाई राम्रो लाग्यो, अनि गीत सङ्गीतको पक्ष पनि राम्रो लाग्यो, कथाको पक्ष पनि राम्रो लाग्यो।
बब्बाल छ सबै कलाकारहरूको, सबै राम्रो, सबै बब्बाल छ।
अनि कतिपयले भन्छन् कि अब यसमा यो फिल्ममा चाहिँ अलिकति अश्लील दृश्यहरू छ होइन, अश्लील चित्रहरू छ, अलिक बोल्ड सिनहरू छ, साम्राज्ञीको भनी छ। हामीले एउटा फोटो पनि दिएको थियौँ नि त साम्राज्ञीको, त्यो चाहिँ हल्का चाहिँ बिकिनी टाइपको लुक्समा चाहिँ हल्का लाएको त्यो टाइप त्यो सिन त हामीले देखेनौँ त्यहाँ फिल्ममा।
हो हो त्यस्तो हो त नि, त्यस्तो देखिएन। यहाँ धेरैले कुरा गरेको थियो नि त।
त्यो खास बोल्ड सिनहरू यसमा छ कि छैन भनिदिनुहोस् त।
हो, अब यहाँ धेरैले भनेको थिए कि जो जो लन्डन टु पेरिस हेर्न जान्छन् तिनीहरूले चाहिँ साम्राज्ञीको तिग्रा हेर्न जाने हुन्, फिल्ममा केही छैन भन्ने कुराहरू पनि गरेको थिए होइन। साम्राज्ञीको यस्तो सिन छ, त्यही सिन हेर्न जानेले मात्रै फिल्म हेर्न जान्छन् भनेको थिए होइन। तर जब फिल्ममा हेर्न गयो खासै त्यस्तो केही छैन त, नर्मल एउटा किसको सिन मात्रै हो, जुन त फर्की फर्कीमा पनि थियो त होइन, केही छैन।
हो त नि, म अचम्मै परेँ हो। म त यसमा त बोल्ड सिन होला धेरै, अब कसरी हेर्ने होला भइरहेको थियो होइन,
मैले पनि त्यस्तो सोचेको थिएँ, बोल्ड सिन होला होइन, अब त्यस्तो के होला भनेर सोचेको थिएँ।
लाजै हुन्छ होला हलमा त भनेको त छैन रहेछ त आमा।
मैले छैन त्यस्तो केही पनि छैन, त्यस्तो नराम्रो सिन केही पनि छैन।
खास यो सेन्सर बोर्डले काटिदिएको हो कि अथवा फिल्ममा थिएन यत्तिकै चर्चा भएको?
यो मलाई लाग्छ सेन्सर बोर्डले काटेको हो कि जस्तो लाग्छ है।
ए, सायद एक ठाउँमा मात्रै थियो होला कि।
यो पहिला चाहिँ अलिकति थियो होला, किनकि सेन्सर बोर्डले यसलाई एकपटक रोकेको पनि थियो नि त, यस्तो सिनहरू छ भनेर रोकेको पनि थियो होइन। पछि फेरि सेन्सर बोर्डले पास गरिदियो, सायद त्यसमा भएको केही सिनहरू काटेर चाहिँ पास गरे जस्तो छ।
ए, त्यही त, त्यस्तो सिन चाहिँ भनेपछि तपाईँले कसैले एक्सपेक्ट गर्नु भएको छ त्यस्तो सिन हेर्ने भन्ने त्यस्तो सोचेर जानुभएको छ भने त्यहाँ पाइँदैन त्यो होइन।
केही पनि छैन त्यस्तो।
भनेपछि जस्तो उहाँ दर्शकहरूले चाहिँ बरु एउटा लभ स्टोरी कहानी चाहिँ पाउनुहुन्छ, सिन चाहिँ पाउनुहुन्न।
हो सिन पाउनुहुन्न। साँच्चैकै तपाईँहरू एकदमै लभ स्टोरी फिल्म मन पराउनुहुन्छ भने यो फिल्मलाई तपाईँले एकदमै मन पराउनुहुन्छ।
अनि तपाईँलाई यो फिल्मको नराम्रो पक्षहरू चाहिँ के के लाग्यो?
नराम्रो पक्ष चाहिँ अब हुन त अब यसलाई खोट लाउनु त के यत्रो धेरै लगानी गरेर यति राम्रो फिल्म बनाएका छन् होइन एउटा निर्देशकले, यसलाई खोट लगाउन त हुँदैन, तर पनि केही कमी कमजोरीहरू चाहिँ छन् कि फिल्मभित्र होइन।
के के भेट्नुभयो?
जस्तो मलाई सबैभन्दा फिल्म हेर्दा रिस उठेको एक ठाउँमा के हिरोले त आफ्नो आमालाई फोन गर्छ के, मम्मीसँग कुरा गर्छ, त्यो मम्मीको एक्टिङ देखेर दिमाग खराब लाएर आउँछ कि।
मम्मीसँग बोल्दाखेरि है, हुन त फेरि त्यो धेरै छैन है, 5-10 सेकेन्डको होला।
हो के 5-10 सेकेन्डको होला, बरु त्यो मम्मीको ठाउँमा अलिकति अझै अभिनय जान्ने मान्छेलाई त्यो मम्मीको रोलमा राखिदिएको भए कस्तो राम्रो हुन्थ्यो होइन। त्यो एउटाले गर्दाखेरि फिल्मले कस्तो खल्लो बनाइदिन्छ कि।
सबैको अभिनय बबा हो, सबैको अभिनय बबाल बबाल, लास्टमा एकैचोटि मम्मीको अभिनय लास्टै खप्पुस।
मम्मीको अभिनय हेरेको त कस्तो के पटक्कै चित्त बुझेन त्यहाँ त मलाई। त्यो सिनले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बरु
छ न फेरि जम्मा 5 सेकेन्डको छ है।
5 सेकेन्डको बरु त्यहाँ त मिथिला शर्माहरू कोही त्यस्तो एकदमै जानेको हुन्छन् नि, हिरोको आमाको एकैछिनको रोल त गरिहाल्छन् जसले पनि होइन, त्यो तिनीहरूको भएको भए यस्तो बवाल हुन्थ्यो त्यहाँनिर।
गर्छ गर्छ हो।
तर त्यतिले गर्दाखेरि चाहिँ मलाई अलिकति झ्याउ लाग्यो, त्यहाँ चित्त बुझेन।
छोरो अलिक त मलाई तपाईँलाई चित्त नबुझेको अनि अरू
अनि अलिकति क्लाइमेक्समा अझै धेरै बवाल बनाउन सकिन्थ्यो क्लाइमेक्सलाई होइन, त्यो जुन अझै रुवाउने खालको क्लाइमेक्स बनाउन सकिन्थ्यो, तर थोरै अलिकति क्लाइमेक्समा अलिकति थोरै चाहिँ चुकेको छ जस्तो लागेको छ कि होइन।
अलि रुवाउने टाइपको भएन।
बवाल त बवाल छ क्लाइमेक्स होइन, तर अझै त्यसलाई बवाल बनाउन सकिन्थ्यो कि।
अझै अलि हुनुपर्ने क्लाइमेक्सै छ, तर अझै कस्तो भने त्यो भन्नाले रुवाउन सक्ने खालको मुभी थियो, हल्का अझै रुवाउन सकेन भन्ने भयो कि।
हो, अझै बवाल चाहिँ गर्न सकिन्थ्यो तर क्लाइमेक्समा
त्यो हिरोले गरेको स्ट्रगलहरूलाई अझै हिरोले गरेको स्ट्रगलहरूलाई रोएर होइन पुरै चिच्याएर त्यो एउटा गरेको टाइपको देखाइदियो अझै बबाल हुन्थ्यो होइन।
हो एकदमै राम्रो हुन्थ्यो।
हो भनेपछि यो फिल्मले कस्तो के गर्ला त, राम्रै गर्ला जस्तो लाग्छ तपाईँलाई?
यो फिल्मले त यस्तो छ कि यो फिल्मले त राम्रो गर्न पर्ने हो, बक्स अफिसमा सुपरहिट साबित हुने फिल्म हो यो।
हिट हुनपर्ने मुभी है।
मजाले यो फिल्म चाहिँ हिट त 100% हुन्छ कि, तर दर्शकहरूले पनि साथ दिनु पऱ्यो कि यो फिल्मलाई होइन।
हो
किन भन्दा राम्रो फिल्मलाई यसरी हामीले हावा फुलाउनु हुँदैन है, हेर्नुहोस् है।
हो हो। लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ साम्राज्ञी आरएलको?
अन्तिममा के भन्न चाहनुहुन्छ भन्दा यदि तपाईँहरू साम्राज्ञी राज्यलक्ष्मी शाहको ठुलो फ्यान हुनुहुन्छ भने यो फिल्म एकचोटि हेर्नुहोस् है। र हाम्रो निश्चल खड्का जुन कलाकार छ नि नयाँ, उनले एकदमै धमाकेदार अभिनय गरेका छन्,
उनले त लगभग लगभग तपाईँलाई लाग्दैन अनमोल केसी, प्रदीप खड्का, पल्सा लेभलको एक्टिङ गरे छन् है?
उनको लेभलमा एक्टिङ गरेका छन् है, 100% गरेका छन्, उनको लेभलको एक्टिङ छ
अनमोल केसी, पल्सा, प्रदीप खड्का भन्दा कम भन्न मिल्दैन।
हो। अनमोल केसी, प्रदीप खड्का, पल शाहको भन्दा उनीहरूको लेभलको एक्टिङ उनले गरेका छन्। पहिलो फिल्ममा यत्तिको धमाकेदार एक्टिङ गर्ने भनेको यो चाहिँ चान्चुन कुरा मान्न मिल्दैन कि।
हिरो तर लुक्स हाइटहरू सब राम्रो छ है।
लुक्स पनि बवाल छ, लुक्स यताउता बडीको स्ट्रक्चरहरू होइन, अनि बडी पनि रहेछ होइन, जे सबै कुरामा फिट छन् कि।
हल्का टी सर्ट खोल्दा त बडी पनि रहेछ नि, कपाल सपालहरू बबाल छ त है।
लुक्स दामी छ, हिरो हुन लायक छन् कि, जेस भविष्यमा उनले पनि राम्रो गर्छन् जस्तो लाग्छ मलाई है।
हिरो हुन लायकको हो, मलाई पनि त्यो लाग्यो है, हिरो हुन लायककै छन् उनको लुक्स चाहिँ हो, त्यो चाहिँ मलाई लाग्यो।
किन भन्दा एकदम हो।
जेस
अनि अब अरू एउटा के हो भन्दा चलचित्रभित्र अझै एक दुईवटा थोरै एक्सन पनि राखिदिएको भए अलिकति बेस्ट हुन्थ्यो कि भन्ने पनि लाग्यो कि एक्सन कति पनि छैन कि, जिरो छ एक्सन होइन।
हो, जिरो एक्सन्स हो।
हल्का अब हिरोइनीसँग कतै घुम्न जाँदाखेरि गुन्डाहरूले अलिकति गिज्याउने ती विदेशीहरूले होइन, अनि त्यहाँ दुई चारवटा फाइट राखिदिएको भए चाहिँ हल्का बवाल हुन्थ्यो, तर एक्सन चाहिँ जिरो छ कि।
हो त्यही त नि मैले भने, त्यही हो कि भन्नाले यस्तो भयो कि यो फिल्मले खास रियालिटी देखाएको कि भनौँ न, खास त्यस्तो हुन्न नि त कहाँ।
हो, खास त्यस्तो हुन्न नि त रियलमा।
खास तपाईँ माया प्रेम गर्नुहुन्छ, तपाईँ कतै कफी खान जानुभयो, कतै केक खान जानुभयो, तपाईँलाई गुन्डाले जिस्काएर तपाईँ गुन्डालाई कुट्ने त्यस्तो हुन्छ र कहीँ?
हो, तपाईँलाई गुन्डाले जिस्काउँछ र जिस्काउन नि त होइन, कहीँ पनि हुन्न त्यो।
त्यो हुँदैन हुने कुरो हो क्या खास त्यो हो, त्यस्तो चाहिँ हुँदैन हुने कुरो हुँदैन हुने कुरो फिल्मले देखाएको छैन।
हो, त्यही भएर हुँदैन हुने कुरालाई त्यहाँ चलचित्रमा राखेको छैन है।
यो फेरि यो शैली परम्परागत पनि भयो क्या सर। खालि जस्तै कहीँ घुम्न गयो भने अनि चाहिँ हिरोनीलाई चाहिँ ओ मैया भन्दै गुन्डाहरूले जिस्काउने, अनि हिरो गएर पुरै बोधिहाल्ने हो।
जिस्काउँछ
यो चाहिँ एकदमै यो वाहियात कहानी हो खास कहानी
वाहियात कामी गानी हो फेरि हामीलाई त्यस्तै त्यस्तै चाहिने के फेरि होइन मान्छेलाई।
होइन। मलाई त अलि यो ठिक, यो चाहिँ अलि ठिक लाग्दैन, यो नराखेकै ठिक छ जस्तो लाग्छ। बरु त्यो त्यसको सट्टामा बरु एउटा सिन छ नि हिरोलाई पुलिसले समातेको के, त्यहाँ पुलिसले समातेको सिन यत्तिकै त्यसको लागि एउटा केही उसले क्राइम जस्तो टाइपको गरेर काहीँ हुन्छ नि ड्रिङ्क्स गरेर अब हिरो अलिक पागल टाइपको भएर के हिरोइनको लागि पागल टाइपको भएर काहीँ कोही हुन्छ नि कोही बारमा अथवा क्लबमा काहीँ चाहिँ फाइट गरेर होइन त्यस्तो टाइपको एक्सन्स देखाएर चाहिँ पुलिसले लगेको देखाएको भए चाहिँ अझै मलाई त्यो चाहिँ मलाई लाग्यो।
अझै बवाल हुन्थ्यो होइन।
फेरि ठिक छ तपाईँले भनेको त्यो पनि ठिक छ, त्यो पनि राम्रै छ।
जस कताबाट अलिकति थोरै एक्सन राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि होइन, अझै बवाल हुन्थ्यो कि।
एक्सन्स राखिदिएको भए चाहिँ अझै बबाल हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो होइन? हो ठिक छ। भनेपछि यो फिल्मले तपाईँलाई राम्रो गर्नुपर्छ जस्तो लाग्छ होइन?
यो फिल्मले चाहिँ राम्रो कमाइ गर्नुपर्छ र यो फिल्मलाई चाहिँ अन्तिममा चाहिँ अब यो फिल्मलाई हरेक नेपालीले सपोर्ट गर्नु होला।
राम्रो। र लास्टमा सन्देश के दिनुहुन्छ ल भन्नुहोस्?
फिल्म राम्रो छ, तपाईँहरूले यदि लभ स्टोरी फिल्म मन पराउनुहुन्छ भने यो फिल्म तपाईँहरूको लागि बेस्ट हुनेछ। र यदि तपाईँहरूले पनि यो फिल्मलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने साँच्चैकै तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.